गएर सरिक भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि बिरुवाहरू रहेका छन्, कृपया सबैजनाले एक एकवटा बिरुवा लिएर वृक्षारोपण कार्यक्रममा सरिक भइदिनुको लागि म सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछु।
अलिकति तल, अलिकति तल त्यो बिरुवालाई।
पर्यावरणलाई अझ राम्रो बनाउनको लागि यो पशुपति धाममा यस्तो किसिमको वृक्षारोपण गर्न लागिराखेको छ, जुन एउटा भोलिका दिनहरूमा यो वृक्षारोपणबाट यहाँ आउने भक्तजनहरू समेतले यसबाट उत्पन्न हुने, उत्पादन हुने फलहरू खान पाउने समेतको वृक्षारोपण हुन लागिराखेको छ। र यो वृक्षलाई प्रदान गर्नुहुने लक्ष्मी सनराइज ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले धेरै कामहरू अझै गर्न बाँकी छ यो क्षेत्रमा। यो क्षेत्रमा मैले जुन किसिमको कल्पना गरेको थिएँ त्यो परिकल्पनालाई पुरा गर्नको लागि म निकै नै आतुरताका साथ लागेको थिएँ। यो निर्वाचनको दौरानमा बीचमा हामी त्यो निर्वाचनबाट सफल हुन नसक्दा हाम्रो यो क्षेत्रको विकासमा धेरै ठुलो बाधा अडचन बन्न पुग्यो र अहिले आएर हामीले फेरि पनि नयाँ जोस र जागरका साथ अगाडि बढेका छौँ। र पनि यो काम गर्ने सिलसिलामा धेरै खालका समस्याहरू मैले झेल्न परेको छ। जसरी आफ्नो गाउँमा, आफ्नो घरमा आफ्नो कुलदेवताहरू पूजा गर्दा पनि कहिले कहिले भूत प्रेत बोक्सीहरू लाग्छन् नि, त्यस्तै यो ठाउँमा मैले बजेट पार्नको लागि प्रयास गर्दाखेरि पछि पछि त्यस्तै भूत प्रेत लागे जस्तो यहाँ बजेट पार्न नदिने तत्त्वहरूले पनि मलाई निकै नै दुःख दिएको छ। ल्याइसकेको बजेट तोकिएको ठाउँमा पर्न नदिने, धेरै खालका समस्या झेल्नु पर्यो र बजेट पार्ने अवस्थामा पनि मन्त्रालयमै गएर त्यहाँ जरुरी छैन किन ल्याएको होला भनेर रोक्ने दुःख दिने कामहरू भइराखेको छ। जस्तै तपाईँहरूलाई थाहा छ, यो धुर्वघाटमा पारेको योजना यो ठाउँमा ठिक छैन, अझ अर्को ठाउँ अझ राम्रो छ भनेर भने जस्तै त्यति भएपछि न यहाँ हुन्छ न त्यहाँ हुन्छ, त्यो योजना तुहाउने कामहरू हुने प्रयास भइराखेको छ र थियो। त्यस्तै हरेक योजनाहरूमा त्यही खालको समस्याहरू सिर्जना गर्ने कामहरू पनि भइराखेको छ। मलाई विश्वास छ यहाँका जनताहरूले यो कुराहरूलाई चिर्नेछन् र आफ्नो ठाउँमा परेको बजेटहरूलाई उपयुक्तै ठाउँमा, उल्लेख भएकै ठाउँहरूमा त्यसको निर्माणको काम सम्पन्न गराउनु हुनेछ र त्यसको क्वालिटी तपाईँ हामी सबै मिलेर हाई क्वालिटीमा काम सम्पन्न गर्ने पनि तपाईँहरूसँग म विश्वास दिलाउन चाहन्छु। र यो पशुपति विकास क्षेत्र, यो धामलाई साँच्चै नै दोस्रो धामको रूपमा विकास गर्नुपर्छ भन्ने कुराहरू मलाई मेरो भतिज मनोज पुडासैनी लगायत धेरै यहाँका अभिभावकहरू, भक्तजनहरू, यस क्षेत्रका धेरै साथीहरूले मलाई भनिराख्नु भएको छ, मैले बिर्सेको छैन। र अर्को साल गहिरिएर म यसलाई हेर्ने मैले विचार गरेको छु। यसलाई अर्को साल चाहिँ सम्पन्न हुने खालको एउटा बजेट पारेर यो साह्रै नै उपयुक्त क्षेत्र बनाउने पनि मैले लक्ष्य राखेको छु। भगवान पशुपतिनाथसँग र यो पशुपतिनाथ धामसँग यो जनताको इच्छा पुरा गर्नको लागि भगवानले पनि साथ दिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।